एकैछिन एकैछिन, आजको भिडियोमा म तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुरा सेयर गर्दैछु। जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि यो भिडियो हेरेर कोही व्यक्तिले आफ्नो लाइफलाई चेन्ज गर्न सकोस्। र यो भिडियो चाहिँ स्पेसली त्यो व्यक्तिलाई डेडिकेट गर्न चाहन्छु जो 14-15 वर्षदेखि 20-21 वर्षको एज क्याटेगोरीको ब्रदर सिस्टरहरू हुनुहुन्छ। यो 14देखि 20-21 वर्षको एज भनेको चाहिँ हाम्रो लाइफको सबैभन्दा प्राइम क्याटेगोरीमा पर्ने एज हो के, जुन एजबाट चाहिँ हामीले हाम्रो करियरलाई सिक्योर गर्न सक्छौँ, हाम्रो ड्रिमलाई रियालिटीमा कन्भर्ट गर्न सक्छौँ। तर यो एज भनेको एकदमै चञ्चल एज हो। यो एजमा हाम्रो मन स्थिर हुँदैन। हामी रमाइलोको पछि कुद्छौँ, हामी अट्र्याक्सनको पछि कुद्छौँ, होइन? हामी साथीभाइको सङ्गतमा लाग्छौँ र यो एजबाट हामीले फ्यामिलीलाई पनि बिस्तारै टेर्न छोड्छौँ। हामी अलमोस्ट कसैलाई पनि टेर्दैनौँ, होइन? My life my choice भन्ने कन्सेप्टमा चाहिँ लागिसकेको हुन्छौँ क्या, जसले गर्दाखेरि चाहिँ धेरैजनाले एजमा आउट अफ ट्र्याक गएर चाहिँ गलत सङ्गतमा, कुलतमा फसिसकेको हुन्छन् के। म तपाईँलाई के भन्छु भने लाइफमा इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, साथीभाइसँग समय बिताउनुपर्छ, हरेक कुराको अनुभव गर्नुपर्छ, तर आफ्नो करियर नै ड्यामेज हुने गरी, आफ्नो लाइफ नै ड्यामेज हुने गरी चाहिँ गर्नु हुँदैन। त्यसैले यो एज भनेको चाहिँ हाम्रो लाइफको रुटलाई चाहिँ स्ट्रङ बनाउने एज हो कि। सोच्नुहोस् न, एउटा रुखको जरा जति मजबुत हुन्छ त्यति नै माथि फल लाग्छ र हावाहुरीले पनि त्यसलाई ढाल्न सक्दैन। ठिक त्यस्तै यदि यो 14देखि 20 वर्षको उमेरमा चाहिँ हाम्रो रुटलाई, हाम्रो जरालाई स्ट्रङ बनाउँछ भने हामीले कसैले हराउन पनि सक्दैन, हामीलाई सफल हुनबाट कसैले रोक्न पनि सक्दैन। तर यदि हामीले यो समयमा गलत वे चुज गर्छौँ भने हामीले लाइफमा धेरै रिग्रेट गर्नुपर्छ। किनभने जब मान्छे 30 प्लस हुन्छ नि, तब उसँग जोस, जाँगर, करेज चाहिँ कम हुँदै हुँदै जाँदो रहेछ। तर यो 20देखि 30 वर्षको उमेर भनेको चाहिँ एकदमै जोस, करेज, उत्साहले भरिएको एज हो। र यो समयमा हाम्रो जुन इनर्जी छ, यो इनर्जीलाई यदि हामीले राइट ठाउँमा इन्भेस्ट गर्छौँ, लगानी गर्छौँ भने नि हाम्रो लाइफले फरक रूप लिन्छ क्या।